हेलो स्टुडेन्ट्स, आज चाहिँ हामीहरू चाहिँ मोरलको युनिट 1 को लेसन नम्बर 3 हैन, Think Positive Learn and Do भन्ने च्याप्टर चाहिँ आज हामीहरू चाहिँ हेर्न गइरहेको छौँ। अब यो च्याप्टरबाट हामीहरूले सिक्न पर्ने कुराहरू चाहिँ के के हो त? To receive desire impact for various area of national life भनेको चाहिँ हामीले चाहिँ देशबाट चाहिँ हैन राम्रो कुराहरू चाहिँ सिक्न पर्छ। डिजायर इम्प्याक्ट भनेको चाहिँ राम्रो कुराहरू चाहिँ देशमा भएको राम्रो राम्रो कुरा चाहिँ हामीले सिक्न पर्छ भन्ने कुरा हो। त्यसपछि to be the role model in the society through positive work, राम्रो काम गरेर हामी चाहिँ रोल मोडल बन्नुपर्छ। रोल मोडल भनेको के हो भन्ने कुरा मैले फर्स्ट च्याप्टर र सेकेन्ड च्याप्टरमा दुइटैमा डिस्क्राइब गरेको थिएँ होइन। जसलाई देखेर हामीले केही कुरा सिक्न सक्छौँ त्यो चाहिँ हाम्रो रोल मोडल हो। त्यस्तो खालको मान्छेहरू चाहिँ हामी बन्नुपर्छ भन्ने कुरा हो। त्यसपछि टु इमिटेट पोजिटिभ वर्क होइन, यसमा चाहिँ अब उचित कामको चाहिँ के गर्ने भन्दाखेरि चाहिँ अनुकरण होइन, इमिटेट भनेको चाहिँ अनुकरण, राम्रो कामहरूको चाहिँ सिक्न पर्छ होइन, अनुकरण भनेको कपी गर्नुपर्छ। नेक्स्टमा जाऊँ, to be aware of negative work होइन, हामी चाहिँ नेगेटिभ काम के हो भन्ने कुरा चाहिँ सचेत हुनपर्छ भन्ने कुरा हो, एकदमै इम्पोर्टेन्ट पोइन्ट होइन। हामी चाहिँ नेगेटिभ काम, नराम्रो काम, अब नराम्रो काम भनेको के हो त त्यसो भए होइन, नराम्रो काम भनेको चाहिँ जुन काम गरेर हामीलाई चाहिँ अहिलेलाई चाहिँ खुसी लाग्छ, प्लेजर लाग्छ, तर पछिलाई चाहिँ त्यसले चाहिँ ठुलो हानि गर्छ भने त्यस्तो खालको काम चाहिँ नराम्रो काम हो होइन। नत्र भए चाहिँ हामीले अहिले नै गर्नै मन नलाग्ने त्यस्तो खालको छ भने चाहिँ त्यो काम हामीले गर्दै गर्दैनौँ होइन। तर चाहिँ अहिले चाहिँ एकदमै गर्न मन लाग्ने अनि गर्ने पनि, र पछि चाहिँ त्यसले चाहिँ लङ टर्ममा चाहिँ नराम्रो असर पार्छ, त्यस्तो कामहरू सबै नराम्रो काम हो। त्यसपछि to develop the feeling of global courtesy, courtesy भनेको शिष्टाचार होइन। सो हामीले चाहिँ ग्लोबल कर्टेसी भनेको चाहिँ यो पुरै संसारका सबै मान्छेहरू चाहिँ हाम्रो आफ्नै दाजुभाइ दिदीबहिनीहरू हो भनेर चाहिँ यसरी चाहिँ हामीले व्यवहार गर्नुपर्छ, यसरी चाहिँ हामीले सोच्नुपर्छ भन्ने कुरा हो होइन। हुन पनि हो। अब यसको इक्जाम्पल चाहिँ एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ म र मेरो साथी होइन दुईजना भएर चाहिँ एउटा कलेज खोज्दै गएको थियौँ। त्यहाँको एकजना मान्छेलाई सोध्यौँ यो कलेज चाहिँ कहाँ छ भनेर, त्यसले चाहिँ हामीलाई रङ डाइरेक्सन बताइदियो। हुन त त्यो कलेज एकदमै नजिकै रहेछ, ठ्याक्कै त्यो घरको पछाडि रहेछ, तर त्यसले चाहिँ उता छ टाढा छ भनेर चाहिँ नि रङ डाइरेक्सन बताइदियो। त्यसपछि हामीले बल्ल बल्ल गरेर होइन त्यता गएर खोजेपछि फेरि यता आएर खोज्दाखेरि बल्ल बल्ल भेटायौँ। त्यस्तो भएको थियो एकचोटि। अनि त्यसपछि के भयो भन्दाखेरि अर्कोचोटि चाहिँ म र मेरो एकजना साथी चाहिँ इन्डिया घुम्न गएको थियौँ। अनि इन्डिया घुम्न जाँदाखेरि चाहिँ त्यहाँको एकजना मान्छेलाई चाहिँ के सोध्यौँ भन्दाखेरि सिमलामा होइन त्यहाँको मान्छेलाई चाहिँ यहाँ बस्नुको लागि राम्रो होटेल कहाँ छ भनेर चाहिँ सोध्यौँ। अलिकति रात परिसकेको थियो। अनि त्यसपछि चाहिँ अनि उसले चाहिँ अनि होटेलको डाइरेक्सन दियो, यो ठाउँमा जानु राम्रो होटेलहरू पाइन्छ भनेर डाइरेक्सन दियो। प्लस उसले के पनि भन्यो भन्दाखेरि चाहिँ यदि तपाईँले चाहिँ त्यो होटेल भेट्नु भएन भने चाहिँ यो नम्बर दिन्छु, यो नम्बरमा फोन गर्नु अनि त्यसपछि मेरै घरमा बस्नु यदि होटेल भेट्नु भएन भने भनेर यसरी चाहिँ उसले चाहिँ हामीलाई एकदमै राम्रो व्यवहार गर्यो। अनि उसले हामीलाई नम्बर पनि दियो, फोन नम्बर होइन। तर हामी चाहिँ अब होटेल भेटाएको कारणले गर्दा उसलाई फोन गरेनौँ, तर पनि होइन उसले चाहिँ जुन त्यो व्यवहार गर्यो त्यो एकदमै हामीलाई एकदमै मन पर्यो होइन, एकदमै खुसी लाग्यो। अनि त्यसपछि यो दुईवटा सिचुएसनबाट हामीले के कुरा बुझ्न सकिन्छ भने हाम्रै देशमा भएको त्यो मान्छे खासमा त्यो मान्छे चाहिँ होइन मेरो दाजुभाइ दिदीबहिनी भनौँ न, अब दाजुभाइ भनौँ होइन, दिदीबहिनी त होइन, त्यो मान्छे चाहिँ मेरो दाइ हुनुहुन्थ्यो कि होइन, त्यो जो इन्डियामा हुनुहुन्थ्यो अर्को देशमा हुनुहुन्थ्यो त्यति टाढा हुनुहुन्थ्यो, त्यो चाहिँ मेरो आफन्त थियो त होइन। कुन मान्छे मेरो आफन्त थियो? त्यो चाहिँ मेरो आफन्त थियो, किनभने उसले चाहिँ मलाई चाहिँ दुःखमा साथ दियो होइन। यो चाहिँ मान्छे चाहिँ खासमा मेरो आफन्त थियो, मेरो आफ्नै देशमा भएको यो मान्छे चाहिँ मेरो आफन्त थिएन, मेरो आफ्नो चाहिँ थिएन, त्यो चाहिँ मेरो आफ्नो थियो, त्यसले गरेको व्यवहार चाहिँ हो। यस्तै गरेर हामीले चाहिँ हाम्रो यो संसारमा भएका सबै राम्रो मान्छेहरू चाहिँ को हुन् भन्दाखेरि चाहिँ तिनीहरू चाहिँ हाम्रो आफ्नो मान्छे हो होइन। रिलेटिभ चाहिँ नपर्लान् होइन, अङ्कलको छोरा यो त्यो यताउता यसरी चाहिँ नपर्लान्, तर खासमा चाहिँ तिनीहरू चाहिँ हाम्रो जस्तै मन भएको एउटै विचार भएको राम्रो मान्छेहरू हुन् भन्ने कुरा हो। यो कुरा चाहिँ यो लास्ट लाइनमा चाहिँ बुझ्न पर्ने कुरा चाहिँ हो। अब यो चाहिँ हामी च्याप्टर पढ्दै जाँदाखेरि चाहिँ यो कुराहरू अझै हामीले राम्ररी बुझिन्छ होइन। यसमा चाहिँ के छ भन्दाखेरि एकजना राजु भन्ने छ अनि एकजना चाहिँ नमिता। नमितालाई हेर्न मैले एकदमै राम्रो बनाइदिएको छु होइन। योभन्दा अगाडिको ड्रइङमा चाहिँ के अरे मैले सरी योभन्दा अगाडिको च्याप्टरमा चाहिँ मैले यस्तो खालको ड्रइङ बनाउँथेँ।
यस्तो खालको ड्रइङ बनाउँथेँ, केटालाई केटीलाई चाहिँ यस्तो होइन, यस्तो खालको ड्रइङ बनाउँथेँ। तर के भयो भन्दाखेरि त कमिला जस्तो देखियो भनेर होइन कसै कसैले भन्दै थिए, त्यही भएर चाहिँ आज चाहिँ राम्रै ड्रइङ बनाइदिएछु। हेर एकदमै वर्ल्ड क्लास ड्रइङ होइन, हात अलि मोटो भएछ, ठिकै छ। हात चाहिँ यो पलस्टर गरे जस्तो देखिएछ होइन। सो अब यहाँ चाहिँ यो स्टोरीमा के हुन्छ भन्दाखेरि राजु र नमिता भन्ने चाहिँ दुईजना हुन्छन्, एउटा चाहिँ भाइ हो, यो चाहिँ दिदी हो होइन। यिनीहरू बिचमा चाहिँ कन्भर्सेसन हुन्छ, कुराकानीहरू हुन्छ। त्यो कुराकानीलाई मैले जति सक्दो सर्टमा सिम्पलमा होइन राख्ने कोसिस गर्छु। के टपिकमा कुराकानी हुन्छ भन्दाखेरि चाहिँ खासमा राजुको क्लासमा चाहिँ होइन एसे लेख्ने कम्पिटिसन हुन्छ। त्यो कम्पिटिसनमा चाहिँ दिदी तपाईँले मलाई केही हेल्प गर्न सक्नुहुन्छ कि भनेर यसरी चाहिँ नमितालाई सोध्छ, नमिताले हुन्छ भनेर यसरी हेल्प गरेको हुन्छ। अब टपिक चाहिँ के थियो त, national and global effect on, यो चाहिँ यहाँ पिपल हो, पिपल लेख्न अलिकति ठाउँ नपुगेर मैले चारजना मान्छे बनाइदिएको छु होइन। National and global effect on people भन्ने कुरा हो। अब यो एसेमा चाहिँ दुईजना बिचको कन्भर्सेसन के के हुन्छ त, हामी चाहिँ त्यो हेर्दै जान्छौँ है त। अब सुरुमा चाहिँ राजुले चाहिँ के गर्छ, कन्भर्सेसन हुँदाखेरि चाहिँ सुरुमा राजुले चाहिँ हेल्प माग्छ नमितासँग होइन। अनि नमिताले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ म तिमीलाई होइन प्रत्यक्ष त्यसरी मद्दत गर्न त सक्दिनँ, तर म तिमीलाई केही कुरा भन्न सक्छु, त्यो कुराहरू तिमीले बुझेर आफ्नै स्टाइलमा तिमीले लेख्न सक्छौ भनेर चाहिँ नमिताले यसरी भनेको हुन्छ। अनि त्यसपछि चाहिँ सरी भनेको हुन्छ। अनि यसरी चाहिँ यिनी दुईजनाको चाहिँ कन्भर्सेसन सुरु हुन्छ। अनि नमिताले चाहिँ सुरुमा के भन्छ भन्दाखेरि चाहिँ एउटा देश राम्रो भयो भने चाहिँ त्यसको त्यहाँ बस्ने मान्छेहरू पनि राम्रा हुन्छन्, अनि त्यहाँ बस्ने मान्छेहरू राम्रो हुने बित्तिकै त्यो देश पनि राम्रो हुन्छ होइन। मान्छे राम्रो हुने बित्तिकै देश राम्रो हुन्छ, देश राम्रो हुने बित्तिकै मान्छे राम्रो हुन्छ भनेर चाहिँ यसरी चाहिँ नमिताले भन्छ। अनि राजुले चाहिँ त्यसो भए चाहिँ सबभन्दा सुरुमा त राष्ट्रपति पनि राम्रो हुनुपर्दो रहेछ भनेर चाहिँ यसरी चाहिँ भन्छ होइन। अनि हुन पनि हो, एउटा कुनै देशमा राष्ट्रपति एकदमै राम्रो भयो भने चाहिँ त्यो देशै एकदमै राम्रो हुन्छ होइन। उदाहरणको लागि हो नेदरल्यान्डको राष्ट्रपतिलाई हेर्ने हो भने चाहिँ उहाँ चाहिँ जहिले पनि आफ्नो काम गर्ने ठाउँमा जाँदाखेरि चाहिँ साइकलमा जानुहुन्छ होइन। अब त्यत्रो ठुलो त्यस्तो राम्रो होइन त्यति धनी राष्ट्र नेदरल्यान्ड, अब नेदरल्यान्ड त्यस्तो धनी राष्ट्र होइन, वर्ल्ड कपमा पनि होइन गेमहरू खेल्ने यताउतामा नि अगाडि, त्यस्तो राष्ट्रमा पनि प्रधानमन्त्री होइन पुरै कारमा जानुपर्ने होइन, एकदमै धेरै सेक्युरिटी लिएर जानुपर्ने त्यस्तो हुनपर्ने होइन। त्यस्तो भए तापनि उहाँले चाहिँ के गर्नुहुन्छ, साइकल लिएर चाहिँ अफिस जानुहुन्छ। त्यस्तो राम्रो सोचाइ भएको मान्छे होइन, त्यस्तो राम्रो सोचाइ भएको राष्ट्रपति भयो भने कस्तो हुन्छ, देश पनि एकदमै राम्रो हुन्छ। जब चाहिँ मैले फर्स्ट टाइम यो कुरा सुनेर हेरेँ, त्यसपछि मैले सबभन्दा सुरुमा चाहिँ उहाँको फिजिकल स्ट्रक्चर बडीलाई हेर्दाखेरि चाहिँ एकदमै होइन सिम्पल साधारण एकदमै राम्रो शरीर पनि मिलेको, आफू हेल्दी भयो भने चाहिँ देश पनि हेल्दी हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। जो मान्छेले आफ्नै बडीको केयर गर्न सक्दैन त्यो मान्छेले कसरी अरूको होइन अथवा राष्ट्रको केयर गर्न सक्छ, त्यो कुरा हामीले सोच्नुपर्ने कुरा हो। अनि नेदरल्यान्डको राष्ट्रपतिलाई जब देखेँ मान्छे चाहिँ यस्तो हुनुपर्छ भन्ने यस्तो खालको लाग्यो। अनि त्यसपछि राष्ट्रपति राम्रो हुने बित्तिकै के हुन्छ, देशमा नयाँ नयाँ राम्रो राम्रो कानुनहरू बनाउँछ, नियम कानुन बनाउँछ। राम्रो राम्रो नियम कानुन भयो भने त्यसलाई फलो गरेर मान्छेहरू पनि कस्तो हुन्छन् भन्दाखेरि चाहिँ राम्रो बन्छन् भन्ने कुरा हो। यसरी चाहिँ देश राम्रो भयो भने चाहिँ मान्छे राम्रो हुन्छन्। अब त्यस्तै गरेर जब चाहिँ जनताहरू एकदमै राम्रो हुन्छन्, जनताहरू शिक्षित हुन्छन्, जनताहरू मेहनती हुन्छन्, त्यसपछि के हुन्छ, त्यसपछि नयाँ नयाँ कुराहरू बनाउँछन् होइन, फ्याक्ट्री इन्डस्ट्रीहरू यो सबै बनाउने भनेको त मान्छेहरूले हो। अब मान्छेहरू एकदमै एजुकेटेड छन् होइन, शिक्षित छन्, अनि त्यसपछि अब होइन एकदमै मेहनती छन् भने चाहिँ तिनीहरूले राम्रो राम्रो फ्याक्ट्री इन्डस्ट्रीहरू बनाए, तिनीहरूले खेतीहरूलाई अझै राम्रो बनाए। त्यसरी चाहिँ मान्छेहरूले राम्रो गऱ्यो भने चाहिँ के हुन्छ, फेरि देश पनि उन्नति प्रगति हुन्छ, देश पनि राम्रो हुन्छ। त्यही भएर चाहिँ मान्छेले गर्दाखेरि देश राम्रो हुन्छ, अनि प्लस देशले चाहिँ राम्रो गर्यो भने चाहिँ मान्छे पनि राम्रो हुन्छन्। दुईवटा चाहिँ इन्टरकनेक्टेड छन् होइन, इन्टरकनेक्टेड भनेको सम्बन्धित छन् होइन, एउटा सिक्काको दुईवटा पार्ट भन्छन् नि, दुईवटा भाग, त्यस्तै गरेर राष्ट्र र मान्छे चाहिँ एउटा सिक्काको चाहिँ दुईवटा पार्ट हो, एउटा भएन भने चाहिँ अर्को हुनै सक्दैन। राष्ट्र नराम्रो छ भने त्यहाँको मान्छेहरू राम्रो हुनै सक्दैनन्। राष्ट्रमा सधैँ बन्द हुन्छ, सधैँ झगडा हुन्छ, लडाइँ हुन्छ, त्यस्तो छ भने त्यहाँको मान्छेहरू चाहिँ राम्ररी बसोबास गर्न सक्दैनन्, त्यहाँको मान्छेहरू चाहिँ आतङ्कित हुन्छन्, तिनीहरू पनि नराम्रो बाटोमा हिँड्ने चान्स एकदमै बढी हुन्छ। त्यस्तै गरेर मान्छे चाहिँ आतङ्कित छन् होइन, बमहरू खसाल्छन्, कहिले कहिले के गरिदिन्छन्, त्यस्तोहरू छन् भने राष्ट्रले जतिसुकै मेहनत परिश्रम गरे तापनि होइन मान्छेहरूले चाहिँ के गरिदिन्छन्, त्यसलाई चाहिँ विफल पारिदिन्छ। अब यसरी चाहिँ कुरा हुँदा हुँदै अब राजुले फेरि अर्को के कुरा सोध्छ भन्दाखेरि चाहिँ त्यसो भए दिदी होइन यो ग्लोबल इफेक्ट भनेको के हो त भनेर चाहिँ यसरी चाहिँ सोध्छ। नेसनल इफेक्ट भनेको चाहिँ राष्ट्रमा पर्ने इफेक्ट, अनि हामीले गर्दाखेरि राष्ट्रमा राम्रो इफेक्ट पर्छ, कहिले कहिले नराम्रो इफेक्ट पर्छ, त्यो चाहिँ नेसनल इफेक्ट भयो। अनि नेसनले चाहिँ हामीलाई कहिलेकाहीँ राम्रो इफेक्ट बनाउँछ, कहिलेकाहीँ नराम्रो इफेक्ट पनि बनाउन सक्ला, त्यो चाहिँ नेसनल इफेक्ट भयो होइन। त्यसो भए ग्लोबल इफेक्ट भनेको के हो त भन्दाखेरि चाहिँ एउटा राष्ट्रले राम्रो गर्यो भने चाहिँ होइन, अथवा एउटा राष्ट्रले नराम्रो पनि गर्यो भने चाहिँ त्यसको असर चाहिँ अरू राष्ट्रमा पनि पर्छ होइन। त्यसलाई चाहिँ के भनिन्छ, त्यसलाई चाहिँ ग्लोबल इफेक्ट भनिन्छ भनेर चाहिँ यसरी नमिताले बुझाइरहेको हुन्छ होइन राजुलाई। त्यस्तै गरेर इफेक्ट भनेको चाहिँ होइन के राम्रो पनि हुन्छ, पोजिटिभ इफेक्ट पनि हुन्छ होइन, नेगेटिभ इफेक्ट पनि हुन्छ। पोजिटिभ इफेक्ट पनि हुन्छ भर्सेस लेखिदिउँ न नेगेटिभ इफेक्ट पनि हुन्छ। इफेक्ट भनेको चाहिँ राम्रो प्रभाव पनि पर्छ, नराम्रो प्रभाव पनि पर्छ भनेर चाहिँ यसरी भनेर भन्दै बुझाउँदै गर्छन्। अनि राजुले के सोध्छ भने त्यसो भए नेगेटिभ र पोजिटिभ हामीले कसरी थाहा पाउने त भनेर चाहिँ होइन यसलाई कुनै एउटा उदाहरण दिएर चाहिँ मलाई भनिदिनु न भनेर यसरी चाहिँ सोध्छन्, सोध्छ राजुले होइन। अनि नमिताले चाहिँ एउटा उदाहरण दिएर चाहिँ राजुलाई सम्झाउँछिन् होइन। हामीलाई चाहिँ बाँच्नको लागि चाहिँ हावा, पानी, खाना चाहिन्छ होइन। पानीको मात्र कुरा गर्ने हो भने चाहिँ जुन पनि पानी पिएर हामी चाहिँ बाँच्न सकिन्न होइन। पानी चाहिँ हामीले के गर्नुपर्छ, छानेर कुन चाहिँ पानी खान उचित छ त्यो कुराहरूलाई छान्ने, प्लस त्यसलाई फिल्टर गर्न पर्ने हो कि होइन, त्यो सबै गरेर बल्ल हामीले पानी पियौँ भने हामी बाँच्न सकिन्छ। त्यस्तै गरेर राष्ट्रबाट पनि सबै कुराहरू सिकेर हामीलाई हाम्रो जीवन चाहिँ राम्रो हुन्न होइन। हाम्रो जीवन चाहिँ कति बेला राम्रो हुन्छ, जति बेला चाहिँ हामीले चाहिँ के गर्छौँ, जति बेला हामीहरूले चाहिँ यो राम्रो कुराहरू मात्र सिक्छौँ अनि नराम्रो कुरालाई हटाउँदै जान्छौँ आफूमा भएको पनि, त्यसपछि चाहिँ हाम्रो जीवन चाहिँ राम्रो हुन्छ भनेर चाहिँ यसरी चाहिँ नमिताले राजुलाई भन्दै गर्छिन्। अनि राजुले चाहिँ के कुरा सोध्छ भन्दाखेरि चाहिँ त्यसो भए ठिकै छ होइन, कुनै राम्रो इफेक्ट पनि हुन्छ, नराम्रो इफेक्ट पनि हुन्छ, अझै मलाई चाहिँ अझै राम्ररी बुझ्न मन लाग्यो कि यो राम्रो इफेक्ट मात्र हामीले कसरी सिक्ने, उदाहरणबाट कुनै एउटा उदाहरण दिन सक्नुहुन्छ भनेर यसरी चाहिँ राजुले सोध्छ। अनि नमिताले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ नमिताले चाहिँ एउटा मौरीको उदाहरण दिएर चाहिँ राजुलाई बुझाउँछिन् होइन। अब उदाहरणको लागि चाहिँ कुनै एउटा फुल पसल छ अनि त्यसमा चाहिँ फुलहरू छन्, कोही प्लास्टिकको फुल छन्, कोही कागजको फुल छन् होइन, कोही अब अरू अरू विभिन्न फुलहरू छन् जस्तै कपडाहरूको बनाइएको छ, त्यस्तो छन् भने अनि त्यहाँ चाहिँ ओरिजिनल फुल पनि राखेको छ। अब एउटा मौरी चाहिँ घुम्दै घुम्दै आएको छ भने चाहिँ मौरी चाहिँ कुन फुलमा बस्छ, हेर्दाखेरि उस्तै देखिए तापनि मौरी बस्ने भनेको चाहिँ कुन फुल हो, जुन चाहिँ ओरिजिनल फुल हुन्छ होइन, जुन रियल फुल हुन्छ त्यो फुलमा चाहिँ गएर मौरी बस्छ। यस्तो चाहिँ मौरीले किन गर्छ, किन भन्दाखेरि ओरिजिनल फुलको चाहिँ के आउँछ, बास्ना आउँछ, तर डुप्लिकेट फुलको चाहिँ कहिले पनि बास्ना आउन्न होइन। डुप्लिकेट फुल जतिसुकै डेकोरेटेड बनाए तापनि त्यो चाहिँ त्यसको चाहिँ बास्ना आउन्न, अनि ओरिजिनल फुलको चाहिँ बास्ना आउँछ। त्यो कुरा चाहिँ मौरीले चाहिँ के गर्छ, थाहा पाउँछ अनि मौरी त्यही फुलमा गएर बस्छ। जब एउटा किराले त होइन के कुरा ठिक हो के कुरा बेठिक हो भन्ने कुरा चाहिँ बुझेर होइन त्यसरी रोज्न सक्छ, त्यसरी सिलेक्ट गर्न सक्छ भने हामी त मान्छे हो, हामी त पढे लेखेको मान्छे हो, हामीले झन् राम्ररी त्यो कुरालाई हेरेर बुझेर त्यो कुरा चाहिँ राम्रो छ कि नराम्रो हो कि, त्यसले राम्रो असर पार्छ कि नराम्रो असर पार्छ भन्ने कुरा हामीले आफैले विचार गरेर के गर्न सकिन्छ, सिक्न सकिन्छ। यसरी चाहिँ नमिताले चाहिँ बुझाउँछिन्। अनि यो सबै कुराहरू बुझाइसकेपछि राजुले लास्टमा के कुरा चाहिँ राम्ररी बुझ्छ भन्दाखेरि चाहिँ त्यसो भए नराम्रो कामहरू छ भने चाहिँ आफ्नै मैले नै मेरो नराम्रो हेबिट छ, मेरो नराम्रो क्यारेक्टर छ भने चाहिँ मैले चाहिँ त्यो कुरा चाहिँ छोड्न पर्छ अनि राम्रो क्यारेक्टर चाहिँ मैले चाहिँ सिक्न पर्दो रहेछ होइन दिदी भनेर चाहिँ यसरी चाहिँ राजुले चाहिँ बुझ्छ होइन। अनि नमिताले चाहिँ अँ हो तिमीले चाहिँ ठिक भन्यौ भनेर चाहिँ यसरी चाहिँ दुईजनाको कन्भर्सेसन इन्ड हुन्छ। अब यो च्याप्टरबाट हामीले चाहिँ के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यो च्याप्टरमा think positive, learn and do भनेको चाहिँ हामीले चाहिँ राम्रो कुराहरू सोच्नुपर्छ अनि हामीले सिक्नुपर्छ राम्रो कुराहरू। कस्तो राम्रो कुराहरू सिक्नुपर्छ, यो समयमा हेर्ने हो भने चाहिँ यो संसार चाहिँ एकदमै सानो भएको छ, साँघुरो भएको छ होइन। भनेको हामीले चाहिँ विदेशीको कल्चर ट्रेडिसनहरू चाहिँ हामीले सजिलै सिक्न सक्छौँ यहीँ बसी बसी, प्लस हाम्रो पनि तिनीहरूले चाहिँ सजिलै सिक्न सक्छौँ होइन? जुन चाहिँ नराम्रो कुरा होइन, जुन चाहिँ राम्रो कुरा हो, तर कुनै कुनै ट्रेडिसन नराम्रो पनि हुनसक्छ, त्यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यही भएर हामीले चाहिँ कस्तो कुराहरू सिक्नुपर्छ? हामीले चाहिँ पोजिटिभ कुराहरू चाहिँ लिनपर्छ, सिक्नपर्छ, नराम्रो कुराहरूलाई चाहिँ हटाउन पर्छ। अनि हामीले चाहिँ राष्ट्रबाट पनि सिक्न सकिँदो रहेछ, एउटा मौरीबाट पनि सिक्न सकिँदो रहेछ, होइन? ऐतमानको च्याप्टरमा जस्तै, अनि त्यसपछि ऐतमानको च्याप्टर पछिको अर्को chapter "Let's be and good example" भन्ने च्याप्टरबाट पनि, होइन, तिनीहरूले अब आँपबाट पनि सिकेका थिए, ऐतमानले किराबाट, कमिलाबाट सिकेको थियो। त्यसै गरेर यो च्याप्टरमा चाहिँ मौरीबाट सिक्न सकिन्छ, पुरै राष्ट्रबाट सिक्न सकिन्छ भन्ने कुराहरू चाहिँ यो च्याप्टरमा चाहिँ हामीहरूलाई चाहिँ यसरी बुझाइएको छ, होइन? नमिताले चाहिँ यसरी बुझाउने कोसिस पनि गरेको छिन् आफ्नो भाइलाई, प्लस हामीले पनि यो कुराहरू चाहिँ बुझेको छौँ। सो यो think positive, learn and do, होइन, पोजिटिभ सोच्ने अनि सिक्ने राम्रो कुरा, अनि गर्ने पनि, कस्तो कुरा, राम्रो कामहरू चाहिँ गर्ने पनि भनेर चाहिँ यसरी चाहिँ यो च्याप्टर छ। सो यो च्याप्टर चाहिँ यति नै सकिन्छ। अब अर्कोचोटि चाहिँ हामीहरू चाहिँ यो युनिट 2 सुरु गर्नेछौँ। आजको लागि चाहिँ यति नै। Thank you very much.